यहाँहरूलाई आज पनि मेरो सफाई अभियान 2025 मा स्वागत गर्न चाहन्छु। र आजको मौसम हेर्नुहोस् यस्तो छ, पानी पर्न सुरु गरेको छ। अब हिजो बेलुकादेखि नै आज र भोलि पर्सिसम्म चाहिँ ठुलो पानी पर्ने भनेर चाहिँ मौसमविदले भनेको छ। सरकारले पनि शान्ति सुरक्षा हरेक कुरामा चाहिँ कडाइ गरेको अवस्था छ। अनि म अहिले मेरो मर्निङ वाकसँगै तल यता सोब्रु हस्पिटल जाने बाटो गएर यति फोहोर टिपेर आउँदैछु। हेर्नुहोस्, थुप्रो फोहोर टिपे आज। एकदमै दुःख लाग्छ। यो हामी नै बस्ने ठाउँ हो, हामी हिँडडुल गर्ने बाटो हो। विशेष गरिकन तपाईँ बाटो हिँड्दा मात्रै होइन, गाडीमा हिँड्दाखेरि पनि तपाईँको दायाँ बायाँ हेर्नुहुन्छ भने यति धेरै प्लास्टिक र बोतल फोहोरहरू साइड साइडमा छन् है। अब भर्खर अब बाटो विकास भएर हामी हिँड्न थालेछौँ, अहिले त्यति धेरै फोहोर छ भने यदि हामीले अहिलेदेखि नियन्त्रण नगर्ने हो भने कस्तो हुन्छ होला हाम्रो नेपाल, हाम्रो वातावरण? तपाईँहरू कल्पना गर्नुहुन्छ? सोच्नुहोस् त। सायद होइन, यस्तै हो भने त 4-5 वर्षमा चाहिँ सबैतिर प्लास्टिक र बोतलको डङ्गुर हुन्छ होला जताततै, अनि एउटा घाँस उम्रिने ठाउँ पनि हुँदैन होला। त्यसले गर्दाखेरि हाम्रो पुरै माटोहरू बिगार्छ, हाम्रो वातावरण बिगार्छ। हामीले फेर्ने सासमा त्यही प्लास्टिक बोतलहरूको धुलोको कणहरू हुन्छ, अनि हामी सबै रोगी नै रोगी, रोगी नै रोगी मात्रै हुन्छौँ। हाम्रो भूमिले पनि केही पनि उब्जाउन सक्दैन त्यसको कारणले गर्दाखेरि। अनि हाम्रो फेर्ने सास अनि हाम्रो माथि जलवायु परिवर्तनलाई असर झन् बढी गर्नेछ। अनि त्यसपछि हाम्रो अवस्था कस्तो हुन्छ होला। प्लास्टिक अनि बोतललाई चाहिँ जताततै नफालौँ। आफूसँग निस्केको फोहोर हामी हरेक व्यक्तिले आफै व्यवस्थापन गर्छौँ भने यस्ता किसिमका फोहोरहरू बल्ल व्यवस्थापन हुन्छन्। अनि हामीले फोहोरै फालेनौँ भने फोहोरै हुँदैन, सफाइ नै गर्नु पर्दैन। यति हो कि हामी हरेक व्यक्तिबाट निस्केको फोहोरलाई चाहिँ ठिक ढङ्गले व्यवस्थित गर्नु पर्यो हो। हाम्रो देशमा जताततै भन्ने ठाउँमा डस्टबिनहरू छैनन्, तर तपाईँ र म व्यक्तिगत निस्केको फोहोर त जसरी भए पनि व्यवस्थापन गर्न सक्छौँ नि त। हाम्रो झोलाको गोजीमा, आफ्नो गोजीमा अथवा कतै प्लास्टिकमा बोकेर जहाँ डस्टबिन छ त्यहाँनिर हाल्यौँ भने त यस्तो फोहोर हुँदैन नि त। मैले भन्न खोजेको यति मात्रै हो कि हामी कसैले फोहोर फाल्दैनौँ भने सफाइ गर्नुपर्ने आवश्यकता पनि हुँदैन। अनि अहिलेदेखि नै विचार गरौँ कि हामीले फाल्ने यी यस्ता चिजहरू अहिले पनि हाम्रो बानीमा सुधार गरेनौँ भने पछि ठुलो पछुतो हुनेवाला छ। प्लास्टिक जन्य फोहोरहरूलाई नफालौँ, ठिक ठाउँमा व्यवस्थापन गरौँ भन्ने मेरो चाहिँ अनुरोध हो। र प्लास्टिक जन्य फोहोरलाई चाहिँ प्लास्टिकको कसरी कम प्रयोग गर्न सकिन्छ यसको लागि पनि सबैले प्रयास गरौँ। यो मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। धेरै धेरै धन्यवाद।